चुनाव र अर्थतन्त्रको सम्बन्ध। सरकारले खन्याउँछ अर्बौं बजेट, उम्मेदवारले गर्छन् त्योभन्दा बढी खर्च। निर्वाचन आयोगले तोकेको सीमा कागजमै सीमित। चुनावी वर्ष कस्ता हुन्छन् आर्थिक सूचक? कुन कुन क्षेत्र चलायमान हुन्छ? कुन क्षेत्रमा नकारात्मक असर गर्छ? समग्रमा अर्थतन्त्रमा कस्तो असर गर्छ? अर्थतन्त्रका विज्ञहरूले भन्दै आएका छन्, चुनावले अर्थतन्त्र चलायमान बनाउँछ। कारण चुनावमा सरकारी निकायले नै अर्बौं बजेट खर्च गर्छन्, त्योभन्दा बढी अनौपचारिक रूपमा पैसा चलायमान हुन्छ। निर्वाचन आयोग र सुरक्षा निकायले गर्ने खर्च बाहेक उम्मेदवार र राजनीतिक दलहरूले गर्ने खर्चका कारण ठूलो मात्रामा उपभोग बढ्छ। किसानले उत्पादन गर्ने तरकारीदेखि अन्डासम्म, खसीबोकादेखि मदिरासम्मले बजार पाउँछन्। तारे होटलदेखि लजसम्मका कोठाहरू भरिन्छन्। रेस्टुरेन्टको व्यापार बढ्छ। जहाजले यात्रु थप पाउँछन्। बसका सिट खाली हुँदैनन्। चुनावको समयमा हेलिकप्टर चार्टर समेत बढ्ने सम्बद्ध व्यवसायीहरू बताउँछन्। निर्वाचनका बेला पेट्रोलियम पदार्थको खपत 25% सम्म बढ्ने अनुमान आयल निगमले गरेको छ। उम्मेदवारी दर्ता गरेर उम्मेदवारहरू मतदाताका घर घर पस्न थालेदेखि मतगणनाको नतिजा आएर उत्सव मनाउँदासम्म विभिन्न क्षेत्रमा आर्थिक रूपमा गतिविधि बढ्छन्। आगामी फागुन 21 मा हुन लागेको प्रतिनिधि सभा निर्वाचनका लागि सरकारले करिब 17 अर्ब रुपियाँ बजेट छुट्याएको छ। यो बजेट निर्वाचन आयोग, गृह मन्त्रालय र रक्षा मन्त्रालय मातहतका निकायले खर्च गर्छन्। निर्वाचन आयोगले मतपत्र छपाई, मतदाता शिक्षा, कर्मचारी व्यवस्थापनको लागि बजेट खर्च। गृह मन्त्रालयले म्यादी प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका कर्मचारी परिचालनमा खर्च गर्छ। रक्षा मन्त्रालयले नेपाली सेना परिचालनमा खर्च गर्छ। पछिल्लो पटक 2079 मा भएको निर्वाचनमा सरकारी निकायले करिब 16.5 अर्ब रुपियाँ खर्च गरेका थिए। अर्थ मन्त्रालयले निर्वाचन आयोगलाई 8 अर्ब 35 करोड रुपियाँ बजेट दिएकोमा आयोगले 6 अर्ब 81 करोड रुपियाँ खर्च गरेको थियो। त्यसैगरी गृह मन्त्रालयले 8 अर्ब 70 करोड रुपियाँ र रक्षा मन्त्रालयले 97 करोड 73 लाख रुपियाँ खर्च गरेका थिए। निर्वाचन आयोगको तथ्याङ्क अनुसार 2070 को संविधान सभा निर्वाचनमा 5 अर्ब 98 करोड रुपियाँ खर्च भएको थियो। 2072 सालमा नयाँ संविधान बनेपछि देश तीन तहको संरचनामा गयो। 2074 सालमा भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा 7 अर्ब 80 करोड रुपियाँ खर्च भएको थियो। 2074 मा सरकारले बाह्य स्रोतबाट प्राविधिक र व्यवस्थापकीय सहयोग लिएको थियो। संविधान बने यता अहिले पहिलो पटक प्रतिनिधि सभाको मात्रै निर्वाचन हुँदैछ। निर्वाचनमा देखिने गरी सबैभन्दा बढी खर्च सरकारी निकायले नै गर्छ। सरकारी निकायसँगै उम्मेदवार र राजनीतिक दलले पनि खर्च गर्छन्। निर्वाचन आयोगले उम्मेदवारहरूलाई खर्चको सीमा तोकिदिएको छ। यसअनुसार उम्मेदवारले क्षेत्र हेरेर 25 लाखदेखि 35 लाखसम्म खर्च गर्न पाउँछन्। सहरी क्षेत्रमा कम र दुर्गममा केही बढी खर्च गर्न पाइन्छ। आयोगले सीमा तोकेको भए पनि उम्मेदवारले गर्ने वास्तविक खर्च योभन्दा कैयौँ गुणा बढी हुन्छ। नेपाली काङ्ग्रेसका एक नेताले 2074 को निर्वाचनमा आफ्नो 6 करोड रुपियाँ खर्च भएको सार्वजनिक रूपमै बताएका थिए। अर्थशास्त्रीहरूले अन्तर्राष्ट्रिय निर्वाचनलाई विश्लेषण गरेर आर्थिक सूचकहरूको विश्लेषण गर्दै आएका छन्। उनीहरूले निर्वाचनको समयमा उपभोग बढ्दा मूल्य बढ्ने र लगानी सङ्कुचन हुने विश्लेषण गर्छन्। सन् 2024 मा गोल्डम्यान स्याक्सले 125 देशका करिब 1100 निर्वाचनबारे अध्ययन गरेको थियो। यो अध्ययन रिपोर्टले सरकारको खर्च बढ्ने तर आम्दानी घट्ने देखाएको छ। निर्वाचनको वर्ष मौद्रिक नीतिलाई खुकुलो बनाउने गरिएको छ। राजनीतिक दल र उम्मेदवारहरूले फरक फरक नीति अघि सार्ने भएकाले बजारमा अब के हुन्छ भन्ने अनिश्चितता पैदा हुन्छ। निर्वाचनपछि नेतृत्व परिवर्तन हुने भएकाले स्वाभाविक रूपमा अनिश्चयको वातावरण हुने अध्ययनले देखाएको छ। निर्वाचन हुने त्रैमासमा कुल ग्रास्त उत्पादनको 0.2 देखि 0.3% आर्थिक वृद्धिमा सङ्कुचन हुने अध्ययनले देखाएको छ। निर्वाचनको समयमा नीतिगत अनिश्चितता हुँदा लगानीका निर्णय हुन नसक्ने विभिन्न अध्ययनको निष्कर्ष छ। निर्वाचनको समयमा सेयर बजारमा पनि उतार चढाव हुने गरेको छ। सरकारी खर्चको संरचनामा चुनावी खर्च बढे पनि पुँजीगत खर्च घट्ने अध्ययनले देखाएको छ। कर्मचारी र प्रशासन निर्वाचनमा केन्द्रित हुने हुँदा विकास निर्माणका कामहरू सुस्त हुन्छन्। यसले दीर्घकालीन पूर्वाधार विकासमा नकारात्मक असर पार्छ। अन्तर्राष्ट्रिय मुद्रा कोषको अध्ययनले पनि निर्वाचन गराउने सरकारले निर्वाचनको परिणाम आफ्नो दलको पक्षमा पार्न जथाभावी खर्च गर्दा नकारात्मक असर पर्ने देखाएको छ। नेपालमा यसअघिका निर्वाचनमा वृद्ध भत्ताको उमेर घटाउनेदेखि निर्वाचन क्षेत्रमा पैसा बाँड्ने काम भएको थियो। अहिले भने गैरदलीय सरकारले निर्वाचन गराउने भएकाले मत प्रभावित पार्ने निर्णय नगर्ने अपेक्षा गरिएको छ। नेपाल इकोनोमिक फोरमले निर्वाचनको वर्षमा सरकारले लोकप्रिय बजेट ल्याउने प्रवृत्तिका कारण व्यापार घाटा बढ्ने र वैदेशिक मुद्रा सञ्चितमा चाप पर्ने देखाएको छ। नेपालको सन्दर्भ हेर्दा अन्तर्राष्ट्रिय ट्रेन्डसँग खासै मेल खाँदैन, तर पनि उपभोग बढ्दा आयातको हिस्सा बढेको देखिन्छ। माओवादी जनयुद्धसँगै दोस्रो जनआन्दोलनपछि 2064मा आम निर्वाचन भएको थियो। आर्थिक वर्ष 2064-65मा मुद्रास्फीति 7.7% रहेको थियो। कुल गृहस्थ उत्पादन वृद्धि दर आधारभूत मूल्यमा 5.6% रहेको थियो। यसैगरी कुल आयात 16.1%ले बढेको तथ्याङ्क छ। उक्त वर्ष निक्षेप 26%ले बढ्दा निजी क्षेत्रमा जाने कर्जा 26.9%ले बढेको थियो। दोस्रो संविधान सभा चुनाव भएको वर्ष 2070-71मा मुद्रास्फीति 9.1% रहेको थियो। आयात 27.3%ले बढेको थियो भने निजी क्षेत्रमा जाने कर्जा 14.4%ले बढेको देखिन्छ। निर्वाचन अघिको वर्ष 2069-70मा मुद्रास्फीति 9.9% र कर्जा प्रवाह 18.6% भएको थियो। सङ्घीयतापछि पहिलो पटक चुनाव भएको वर्ष 2074-75मा मुद्रास्फीति 4.2% रहेको थियो। उक्त वर्ष आयात 25.5%ले बढेको देखिन्छ। बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 22.5%ले बढेको थियो। पछिल्लो आम निर्वाचनको वर्ष 2079-80मा मुद्रास्फीति 7.74%ले बढेको देखाउँछ। आयात 16.1%ले बढेको थियो। बैंक तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन 12.3%ले बढ्दा निजी क्षेत्रमा प्रवाहित हुने कर्जा 3.8%मा सीमित रह्यो। निर्वाचन अघिको वर्ष 2078-79मा औसत मुद्रास्फीति 6.32% रहेको थियो। आयात 24.7% बढेको थियो। बैंक तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन 9% र निजी क्षेत्रमा प्रवाहित कर्जा 13.1%ले बढेको थियो। निर्वाचनले कुन कुन क्षेत्र हुन्छ चलायमान? चुनावको समयमा उम्मेद्वारहरू गाउँ गाउँ पुग्ने हुँदा सहरको पैसा गाउँसम्म पुग्ने विश्वास गरिन्छ। चुनाव प्रचार प्रसारका क्रममा हुने सवारी साधनको प्रयोग, यात्रुको आउजाउ, ब्यानर, पोस्टर, खाद्यान्न, होटल, सञ्चार, विज्ञापन क्षेत्रमा बढी कारोबार हुने गर्छ। निर्वाचनको समयमा अनौपचारिक क्षेत्रको पैसा बजारमा आउने जानकारहरू बताउँछन्, जसले बैंकिङ क्षेत्रमा थप तरलता बढाउन सहयोग गर्छ। निर्वाचन आयोगले तोकेको खर्चको सीमा उम्मेद्वारले पालना गरेको देखिँदैन। उम्मेद्वारले खर्च गर्ने विषयमा निर्वाचन पर्यवेक्षण समितिले गरेको अध्ययनले त्यसको पुष्टि गरेको छ। अध्ययन अनुसार 2074मा भएको तीन तहको निर्वाचनमा कुल 1 खर्ब 31 अर्ब 63 करोड रुपियाँ खर्च भएको थियो। यसमध्ये सरकारले 25%, र बाँकी 75% उम्मेद्वार, तिनका समर्थक र राजनीतिक दलले खर्च गरेका थिए। 2074मा प्रदेश र सङ्घको निर्वाचन एकैपटक भएको थियो। उक्त निर्वाचनमा मात्रै 62 अर्ब 21 करोड रुपियाँ खर्च भएको अध्ययनको निष्कर्ष छ। उम्मेद्वार र तिनका समर्थकले 45 अर्ब 95 करोड रुपियाँ खर्च गरेका थिए। सरकारले 16 अर्ब 26 करोड रुपियाँ खर्च गरेको थियो। त्यसबेला एक मतदाता बराबर 4040 रुपियाँ खर्च भएको अध्ययनको निष्कर्ष छ। उम्मेद्वारको खर्चमध्ये कार्यकर्ता परिचालनमा 43%, खान बस्नमा 21%, प्रचार प्रसारको लागि 14%, कार जीप प्रयोगको लागि 8%, बाइकको खर्च 4%, साउन्ड सिस्टमको लागि 5% खर्च भएको देखिएको छ। कुल खर्चको 5% निर्वाचन जितेपछि गरेको देखिन्छ। निर्वाचन जित्ने उम्मेद्वारले औसतमा 2 करोड 13 लाख रुपियाँ खर्च गरेको देखिएको छ। दोस्रो हुनेले 1 करोड 49 लाख रुपियाँ खर्च गरेका छन्। अरू उम्मेद्वारहरूको औसतमा 85 लाख रुपियाँ खर्च भएको अध्ययनले देखाएको छ। निर्वाचनको समयमा हुने खर्च अपारदर्शी हुने, उम्मेद्वारले तोकेभन्दा बढी खर्च गर्ने, अनौपचारिक खर्च बढी हुने तथा उपभोग बढ्ने भएकाले महँगी बढ्ने भए पनि चुनावपछि राजनीतिक स्थिरता आउने र त्यसले समग्र अर्थतन्त्रलाई सकारात्मक प्रभाव पार्ने जानकारहरू बताउँछन्।